समता समाचार।
नमस्कार, समता समाचारमा स्वागत छ। समाचारसँगै छु म मन्जु खनाल। समाचार सुरु गरौं आजका मुख्य मुख्य शीर्षकबाट। कक्षा 12 को नतिजा सार्वजनिक, 2,84,305 जना उत्तीर्ण। कुलिङ पिरियडको विषयमा कंग्रेस र एमाले बीच मतभेद। माओवादी केन्द्रको बैठक 4 दिनमा सकियो, राष्ट्रियताको विषयमा चासो राख्ने निष्कर्ष। जनार्दन शर्माले आत्मआलोचना नगरेको माओवादी प्रवक्ता सापकोटाको टिप्पणी। यमनमा आप्रवासी बोकेको डुङ्गा डुब्यो, 68 जनाको मृत्यु। र ब्राजिलले कोलम्बियालाई पेनाल्टी सुटआउटमा 5-4 ले हरायो।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills,
समाचार अब विस्तारमा। कक्षा 12 को नतिजा सार्वजनिक भएको छ। सोमबार साँझ बसेको परीक्षा बोर्डको बैठकपछि नतिजा सार्वजनिक गरिएको हो। कक्षा 12 मा 2,84,305 परीक्षार्थी उत्तीर्ण भएका छन्। 1,53,882 अनुत्तीर्ण अर्थात् नन ग्रेड भएका छन्। परीक्षामा 61.17% उत्तीर्ण भएका छन् भने 38.83 विद्यार्थी नन ग्रेड भएको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। बोर्डले कक्षा 12 को परीक्षा दिएका 17 जनाको परीक्षाफल रद्द गरिएको जनाएको छ। बोर्डको क्यालेन्डरमा साउन 15 गतेभित्र 12 कक्षाको नतिजा सार्वजनिक हुनुपर्ने उल्लेख गरेको छ। तर गत 20 चैत्रदेखि 29 दिन लामो शिक्षकहरूले आन्दोलन गरेका कारण नतिजा सार्वजनिकमा ढिलाइ भएको हो। गत वैशाख 11 गतेका लागि तय भएको परीक्षा आन्दोलनका कारण वैशाख 21 गतेदेखि भएको थियो। परीक्षामा 5202 विद्यालयका नियमिततर्फ 1,98,875 छात्र र 1,97,013 छात्रा गरी 3,95,908 परीक्षार्थी तथा आंशिकतर्फ 1,15,617 जना गरी कुल 5,11,525 परीक्षार्थी सहभागी भएका थिए। आगामी भदौ 28 र 29 गते पूरक परीक्षा ग्रेड वृद्धि हुने बोर्डका अध्यक्ष शर्माले जानकारी दिए। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा गम्भीर त्रुटि भएको संसदीय छानबिन विशेष समितिले निष्कर्ष निकालेको छ। यो निष्कर्षलाई पहिलो बुँदामा राखिएको छ। पहिलो बुँदामा समितिमा रहेका सबै सदस्यहरू सहमत भएका छन्, तर दोस्रो र तेस्रो बुँदामा भने सहमति जुटिसकेको छैन। दोस्रो बुँदामा त्रुटिमा संलग्न व्यक्ति र तेस्रो बुँदामा त्रुटिमा संलग्नलाई कारबाही गर्ने विषय प्रस्तावित रहेको छ। दोषीबारे सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेस बीचमा कुरा मिलेको छैन। प्रतिपक्षी दलहरूले संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड राख्ने विषयमा भएको सहमति कार्यान्वयन नहुने भाषा प्रयोग हुनुमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापतिले नैतिक जिम्मेवारी लिनुपर्ने तर्क गरेका छन्। यो तर्कमा नेकपा एमाले मौन रहेको छ। प्रतिपक्षी दलहरूले मुख्य सचिव सहित उच्च पदस्थ कर्मचारीहरूले पद अनुकूलको आचरण नगरेको किटान गरिनुपर्ने अडान राखेको छ। यसमा कंग्रेस मौन रहेको छ। राज्य व्यवस्था समितिका सभापतिलाई नैतिक जिम्मेवार बनाउनु पर्ने प्रस्ताव कंग्रेसले मानिरहेको छैन। मुख्य सचिव र संसद सचिवालयका महासचिवलाई समेत दोषी देखाउने प्रस्ताव एमाले मानिरहेको छैन। एमाले र कंग्रेस बीचमा कुरा नमिलेपछि प्रतिपक्षी दलका सांसदहरू छलफलबाट बाहिरिएका छन्। दुई दल बीचमा साझा मत बनाउन र त्यस्तो मत आएपछि आफ्नो धारणा राख्ने प्रतिपक्षी दलका सांसदहरूको भनाइ छ। नेकपा माओवादी केन्द्रको स्थायी समिति बैठक सकारात्मक निष्कर्षसहित सोमबार सम्पन्न भएको छ। गत शुक्रबारदेखि 4 दिनसम्म व्यापक, गम्भीर र जीवन्त बहससहित स्थायी समिति बैठक सम्पन्न भएको हो।
बैठकले पार्टीको संगठनात्मक एकता र वैचारिक स्पष्टता सुनिश्चित गर्न महत्वपूर्ण निर्णयहरू गरेको छ। विचारको स्वतन्त्रता र बहसलाई सम्मान गर्दै कार्यान्वयनमा एकरूपता आवश्यक रहेको मान्यता सबैले अवलम्बन गर्नुपर्ने निष्कर्ष निकालिएको छ। बैठकले निजी स्वार्थमा आधारित पार्टी हित विपरीत गतिविधि गर्ने गुट र स्वार्थ समूहहरूको अन्त्य गर्ने सामूहिक संकल्प व्यक्त गरेको छ। प्रतिगमन र यथास्थितिवादको विरुद्ध दृढताका साथ उभिएर सामाजिक आर्थिक रूपान्तरण र सामाजिक न्याय सहितको समृद्धि आजको राष्ट्रिय कार्यभार भएको निष्कर्षमा बैठक पुगेको छ। त्यस कार्यभार पूरा गर्न पार्टीको रूपान्तरण र पुनर्गठनको प्रक्रिया थप गतिशील र सशक्त रूपमा अघि बढाइने निर्णय गरिएको छ। साथै नेकपा विप्लव लगायतका क्रान्तिकारी शक्तिहरूसँग पार्टी एकताको पहल गर्दै संवाद अघि बढाउने र समाजवादी मोर्चाको सुदृढीकरण तथा विस्तारमा पनि प्रयत्न गर्ने निर्णय बैठकले गरेको छ। बैठकमा पार्टीबाट विगतमा भएका गल्ती कमजोरीहरूको समीक्षा समेत गरिएको छ। बैठकले राष्ट्रियता, जनतन्त्र, जनजीविका, सुशासन तथा सामाजिक न्यायसँग सम्बन्धित विविध विषयमा समसामयिक राजनीतिक प्रस्ताव गर्दै खबरदारी समेत गरेको छ। नेकपा माओवादी केन्द्रले पार्टी उपमहासचिव जनार्दन शर्माले बैठकमा आत्मआलोचना नगरेको बताएका छन्। पार्टी प्रवक्ता समेत रहेका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले शर्माको रियलाइजेसनको मात्रा भने बढेको बताए। छलफल गर्दै जाँदा यो विषय टुङ्गिने उनले बताए। बैठकमा अधिकांश सदस्यहरूले उपमहासचिव शर्माले आत्मआलोचना गर्नुपर्ने बताएका थिए। जवाफका क्रममा शर्माले पार्टी बिग्रेको जिम्मा लिन अध्यक्ष प्रचण्ड तयार भए मात्रै आफू पनि आत्मआलोचना गर्न तयार भएको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले काठमाडौँको विश्व सम्पदा सूचीमा सूचीकृत बसन्तपुर क्षेत्रमा रहेका सम्पदाको अवलोकन गरेका छन्। सोमबार बसन्तपुर क्षेत्रमा पुगेका उनले हनुमान ढोका दरबार संग्रहालयको पनि अवलोकन गरेका थिए। राष्ट्रपति पौडेललाई दरबार स्क्वायर क्षेत्रमा पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयका सचिव हरिप्रसाद मैनाली, पुरातत्व विभागका महानिर्देशक सौभाग्य प्रधानाङ्ग, हनुमान ढोका दरबार संग्रहालय विकास समितिका कार्यकारी निर्देशक काजीमान प्याकुरेल लगायतले स्वागत गरेका थिए। सो क्रममा राष्ट्रपति पौडेलले हनुमान ढोका दरबार स्क्वायरमा रहेका काल भैरव, तलेजु मन्दिर, नौतले दरबार, नासल चोक, मूल चोक, त्रिशूल चोक लगायतका स्थानको अवलोकन गरेका थिए। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यातायात व्यवस्थापनका लागि सूचना प्रविधिको उपयोग बढाउनु पर्नेमा जोड दिएका छन्। काठमाडौँ उपत्यकाको यातायात व्यवस्थापन सम्बन्धी सोमबार आयोजित कार्यक्रममा उनले प्रविधिमा आएको विकास र परिवर्तनबाट नेपालले लाभ लिन सक्नुपर्ने बताए। छिटो छरितो र गुणस्तरीय सेवा उपलब्ध गराउन नवीन प्रविधि र शैलीलाई अनुसरण गर्नुपर्ने मन्त्री दाहालको भनाइ छ। अब परम्परागत रूपबाट मात्र काम गरेर स्तरीय सेवा प्रवाह गराउन सकिने अवस्था नरहेको भन्दै मन्त्री दाहालले प्रविधिमा आएको विकास र रूपान्तरणलाई उपयोग गर्न सक्नुपर्नेमा जोड दिए। यातायात व्यवस्थापनका लागि कुनै एक मन्त्रालय र निकायको पहल र प्रयास मात्र पर्याप्त नहुने भन्दै मन्त्री दाहालले अन्तर्निकाय सम्बन्ध र सहकार्यलाई बढाउनु आवश्यक रहेको बताए। नेपाल वन प्राविधिक संघ लुम्बिनी प्रदेशले लुम्बिनी फरेस्टर एक्सिलेन्सी अवार्ड घोषणा गरेको छ। वन व्यवस्थापन, जैविक विविधता संरक्षण, वनजन्य स्रोत साधनको दिगो प्रयोग तथा सामुदायिक वन संरक्षणमा विशेष योगदान दिने व्यक्ति वा संस्थालाई हरेक वर्ष संघ स्थापना दिवसमा सम्मान गर्ने निर्णय गरेको छ। वन क्षेत्रको संरक्षण, जलवायु परिवर्तन न्यूनीकरण तथा समाजमा सकारात्मक प्रेरणा फैलाउने उद्देश्यले कम्तीमा 50,000 नगद राशि सहित प्रदेश स्तरीय पुरस्कार स्थापना गरिएको संघका अध्यक्ष केशव खड्काले जानकारी दिए।
अवार्डले क्रियाशील वन प्राविधिक तथा सम्बन्धित क्षेत्रका विज्ञहरूको पहिचान र सम्मान गर्ने, उत्कृष्ट काम गर्ने व्यक्तित्व तथा संस्थालाई प्रोत्साहन र प्रेरणा प्रदान गर्ने, सेवा प्रतिबद्धता, नवप्रवर्तनशील कार्यशैली र उदाहरणीय नेतृत्वको सम्मानको उद्देश्य राखेको खड्काले बताए। नेपालमा 22,682 सामुदायिक वन, 31 साझेदारी वन, 7,976 कबुलियती वन, 186 धार्मिक वन र 5,460 निजी वन रहेका छन्। अमेरिका पठाउने भन्दै ठगी गरेको आरोपमा एक महिला पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा बागलुङको ढोरपाटन नगरपालिका 5 घर भएकी 48 वर्षीय मीना कुँवर छिन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सातो बाटोबाट पक्राउ गरेको हो। उनले अमेरिका पठाउने भन्दै एक व्यक्तिबाट 9 लाख रुपैयाँ ठगी गरेको आरोप छ। पक्राउ परेका उनलाई कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। नेपाल बार एसोसिएसनले न्यायिक नेतृत्व र न्याय परिषद समक्ष 3 बुँदे ध्यानाकर्षण गराएको छ। ध्यानाकर्षणमा न्याय परिषद नियमावली 2074 गरिएको पहिलो संशोधनमा लामो समयदेखि सेवा गरिआएका न्यायाधीशको वरीयता क्रममा गरिएको फेरबदल तत्काल खारेज गर्नुपर्ने र यो संशोधन फिर्ता नभएसम्म कुनै पनि तहमा न्यायाधीश नियुक्ति प्रक्रिया अघि नबढाउन माग गरिएको छ। सर्वोच्च अदालत तथा उच्च अदालतमा रिक्त न्यायाधीश पदहरूमा नियुक्ति गर्दा रिक्त पदमा कम्तीमा 50% कानून व्यवसायीबाट प्रतिनिधित्व हुने गरी सम्मानजनक र निष्पक्ष नियुक्ति गर्न माग गरिएको छ। न्यायाधीश नियुक्ति प्रक्रियालाई वरिष्ठता, अनुभव, विषयवस्तुको ज्ञान, कार्यकुशलता, इमान्दारिता, निष्पक्षता, पेशागत निष्ठा तथा नैतिक आचरण समेतलाई आधार बनाइनुपर्ने र न्यायाधीशको सरुवा समेत निष्पक्षता अपनाउन माग गरिएको छ। महासचिव केदार प्रसाद कोइरालाले सोमबार जारी गरेको प्रेस विज्ञप्तिमा पछिल्लो समयमा न्याय परिषदले गरेको न्याय परिषद नियमावली 2074 को प्रथम संशोधनले न्यायाधीश नियुक्ति र सोपानमा विभेद गरेको र उक्त नियमावली संविधान विपरीत रहेको हुँदा खारेज गर्नुपर्ने उल्लेख छ। बुटवल नारायणगढ सडक खण्ड अन्तर्गत दाउन्ने पहाडमा पहिरो खसेपछि राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको विनय त्रिवेणी गाउँपालिका 2 दाउन्ने पहाडको विश्वकर्मा मन्दिर नजिकै पहिरो खसेपछि दुईतर्फी रूपमा सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्ता पूर्वका प्रहरी उपरीक्षक यादव ढकालले लगातारको वर्षाका कारण सोमबार बिहानदेखि एकतर्फी भएको राजमार्ग दिउँसो 1 बजेदेखि पूर्ण रूपमा अवरुद्ध भएको हो। एकतर्फी अवरुद्ध भएको सडक खोल्ने प्रयास भइरहेको अवस्थामा माथिबाट पहिरो झरेपछि थप समस्या भएको प्रहरी उपरीक्षक ढकालले जानकारी दिए। लगातार वर्षा भइरहेकाले पहिरो पन्छ्याउन समस्या भएको छ। सडक अवरुद्ध भएपछि अहिले सयौं यात्रु र चालक बीच बाटोमै अल्पत्र परेका छन्। बुटवल नारायणगढ सडक खण्ड विस्तारका क्रममा दाउन्ने पहाड कटान गरिएकाले यस क्षेत्रमा पटक पटक सडक अवरुद्ध हुने गरेको छ। पछिल्लो 3 दिनदेखि लगातारको वर्षाका कारण ढिलो भए पनि मधेस प्रदेशका किसानहरूले धान रोपाई सुरु गरेका छन्। पानीको अभावमा मधेस प्रदेशमा साउनको दोस्रो हप्तासम्म 50% पनि धान रोपाई नभएकामा पानी परेपछि रोपाई 63% पुगेको मधेस प्रदेशको कृषि विकास निर्देशनालयले जनाएको छ। पानी परेपछि देशको प्रदेशका 8वटै जिल्लामा धमाधम धान रोपाई भइरहेको निर्देशनालय वरिष्ठ बागवानी अधिकृत प्रदीप यादवले बताए। उनका अनुसार बारा र पर्सामा धान रोपाई सकिएको छ भने अन्य जिल्लामा धान रोपाई धमाधम भइरहेको बताए। गोर्खामा 55 करोड लागतमा सुविधा सम्पन्न अस्पताल निर्माण भएको छ।
एनपीआई गोर्खा हस्पिटलले 1 भदौदेखि सञ्चालनमा आउने भएको छ। गोर्खा सदरमुकाममा निर्माण भएको सुविधा सम्पन्न एनपीआई गोर्खा हस्पिटलले 1 भदौदेखि आफ्नो सेवा सुरु गर्ने भएको छ। सोमबार पत्रकार सम्मेलन गर्दै सञ्चालक समितिले यस्तो जानकारी गराएको हो। गण्डकी प्रदेश सरकारबाट स्वीकृति समेत प्राप्त भइसकेको सञ्चालक समिति अध्यक्ष लेखराज पन्तले बताए। 100 शैय्याको अस्पतालले स्त्री रोग, नसा तथा हाडजोर्नी, बाल रोग, शल्यक्रिया, रेडियोलोजिस्ट, एनेस्थेसिया, मेडिसिन, पेट, मुटु, छाती, प्रेसर, रुगर, दम र थाइरोइड लगायतका विशेषज्ञ सेवा दिने उनले जानकारी दिए। गोर्खासँगै तनहुँ, लमजुङ, धादिङ लगायतका स्थानीयलाई सुलभ शुल्कमा विशेषज्ञ सेवा उपलब्ध गराउने उद्देश्य सहित अस्पताल सञ्चालन गर्न लागि शर्माको भनाइ छ। अब अन्तर्राष्ट्रिय समाचार। यमनमा आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा कम्तीमा 68 जनाको मृत्यु भएको संयुक्त राष्ट्र संघको आप्रवासन मामिला हेर्ने निकायले सोमबार जनाएको छ। राष्ट्रिय संघीय निकायका अनुसार डुङ्गामा अधिकांश इथियोपियालीहरू थिए भने डुङ्गा डुबेपछि दर्जनौं अझै बेपत्ता भएका छन्। हालसम्म डुङ्गामा सवार 157 मध्ये 68 जनाको मृत्यु हुनुका साथै 12 जनालाई उद्धार गरिएको तथा बेपत्ताहरूको खोजी कार्य जारी रहेको अन्तर्राष्ट्रिय आप्रवासन संगठन आईओएम अभियानका देशीय निर्देशक अब्दुल साटोर एसोबलाई उद्धृत गर्दै एएफपीले जनाएको छ। यसअघि आइतबार दक्षिणी यमनको अब्यान प्रान्तको सुरक्षा स्रोतहरूले आप्रवासी बोकेको डुङ्गा दुर्घटना हुँदा 27 जनाको मृत्यु भएको जनाएका थिए। सन् 2014 देखि यमनमा चलिरहेको युद्धका कारण आप्रवासन समस्या बढेको जनाइएको छ। हजारौंले खाडी देशहरूमा पुग्ने आशामा जिबुटीबाट यमनसम्मको पूर्वी मार्ग रेड सी पार गरेर जाने गर्छन्। प्रान्तको सुरक्षा निर्देशनालयले समेत यमनको अब्यानको तटमा डुबेको डुङ्गामा अधिकांश इथियोपियाली आप्रवासीहरू रहेको पुष्टि गरेको छ। अब खेलकुद समाचार। ब्राजिलले वुमेन्स कोपा अमेरिकाको उपाधि हात पारेको छ। ब्राजिलले फाइनलमा कोलम्बियालाई पेनाल्टी सुटआउटमा 5-4 ले हराएको हो। निर्धारित र अतिरिक्त समयको खेल 4-4 को बराबरीमा समाप्त भएको थियो। ब्राजिलले दक्षिण अमेरिकी महिला फुटबलको सबैभन्दा ठूलो प्रतियोगिता जितेको यो नौौं पल्ट हो। ब्राजिलका लागि मार्टाले दोस्रो हाफको इन्जुरी समयको छैठौं मिनेटमा बराबरी गोल गरिन्। उनले 105औं मिनेटमा पनि अर्को गोल थपिन् र पहिलो पल्ट ब्राजिललाई अगाडि राखिन्। तर लेसी सान्टोसले बहादुर कोलम्बियाका लागि बराबरी गोल गरिन्। एथलेटिक्स परिवार नेपालको चौथो वार्षिक साधारण सभा एवं चौथो वार्षिक उत्सव समारोह कार्यक्रम आइतबार काठमाडौँमा सम्पन्न भएको छ। कीर्तिमानी धावक वैकुण्ठ मानन्धरको मुख्य अतिथि र सल्लाहकार मोहन नेपालको सभापतित्वमा भएको काठमाडौँमा परिवारका अध्यक्ष राजन खत्रीले आर्थिक वर्ष 2082-83 को वार्षिक कार्यक्रम र बजेट, महासचिव मन्जु श्रेष्ठको तर्फबाट बाबु राजा श्रेष्ठले वार्षिक प्रतिवेदन र कोषाध्यक्ष प्रेम महतले आय व्यय विवरण प्रस्तुत गरे। सोही समारोहमा एथलेटिक्स खेलका लामो दूरीका धावक धाविका द्वय त्रिभुवन आर्मी क्लबका खडक बहादुर खड्का र पूर्णलक्ष्मी नेउपाने, एथलेटिक्स प्रशिक्षक द्वय सीताराम चौधरी र देवी बहादुर बस्नेतलाई सम्मान गरिएको थियो। एथलेटिक्स परिवारले गत आर्थिक वर्षमा 14वटा खेलकुद कार्यक्रम सञ्चालनमा प्राविधिक सहयोगी रहेको जनाइएको छ। समता समाचार सकिएको छ। जाँदा जाँदै आजका मुख्य मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। कक्षा 12 को नतिजा सार्वजनिक, 2,84,305 जना उत्तीर्ण। कुलिङ पिरियडको विषयमा कंग्रेस र एमाले बीच मतभेद। माओवादी केन्द्रको बैठक 4 दिनमा सकियो, राष्ट्रियताको विषयमा चासो राख्ने निष्कर्ष। जनार्दन शर्माले आत्मआलोचना नगरेको माओवादी प्रवक्ता सापकोटाको टिप्पणी।
यमनमा आप्रवासी बोकेको डुङ्गा डुब्यो, 68 जनाको मृत्यु। र ब्राजिलले कोलम्बियालाई पेनाल्टी सुट आउटमा 5-4ले हरायो।
समता समाचार।
Brought to you by Lumbini Cable Car.
Lumbini Hills.
हवस् त, आजलाई समता समाचार यहीँ सकियो। समाचार युनिटबाट हामी सबै बिदा चाहन्छौँ। नमस्कार।